नेपाल निर्माण व्यवसायी महासंघले आफूहरूले पाउनुपर्ने बक्यौता रकम भुक्तानी नभएको भन्दै आन्दोलनमा जान बाध्य हुने चेतावनी दिएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले भुक्तानीको रकम समस्या समाधान नगरिए तत्काल सशक्त आन्दोलनमा उत्रन बाध्य हुने चेतावनी दिएको हो। विगत लामो समयदेखि राज्यले विभिन्न आयोजनाहरूको निर्माण व्यवसायीलाई भुक्तानी दिनुपर्ने दायित्व करिब 45 अर्ब रुपियाँ रहेको महासंघका अध्यक्ष रवि सिंहले जानकारी दिनुभयो। ठूलो रकम भुक्तानी गर्न बाँकी रहेको अवस्थामा हाल बिना बजेटका टेन्डर आह्वान गरिएकोमा निर्माण उद्योगमा अझ प्रतिकूल अवस्था उत्पन्न भएको उहाँको भनाइ छ। अध्यक्ष सिंहले दुई आर्थिक वर्ष यता पूर्ण भुक्तानी हुन नसकेको बताउनुभयो। सरकारले समयमै भुक्तानी नगरिदिँदा व्यवसायीहरूले ऋण, बैंक किस्ता र राज्यलाई बुझाउनु पर्ने कर रकम समेत बुझाउन नसकिरहेको र त्यसैले धेरै कानुनी जटिलता उत्पन्न भएको महासंघको भनाइ छ।